तपाईँले सोसल मिडिया सेन्सर गर्नु भनेको नागरिकको आवाज सेन्सर गर्नु हो, विभिन्न पर्सपेक्टिभहरू सेन्सर गर्नु हो। हाम्रो सोच भनेको हाम्रो इन्फर्मेसन कति आउँछ त्यसमा लिमिट हुन्छ। तपाईँहरूले इन्फर्मेसनलाई नै सेन्सर गर्नुभयो भने हाम्रो सोच पनि लिमिट हुन्छ। तपाईँहरूले जे देखाउनु भयो हामीले त्यही हेर्ने, तपाईँहरूले जे बोल्नुभयो हामीले त्यही सुन्ने, तपाईँहरूको बोली मात्रै पत्याउने कुरा हुँदैन।
नेक्स्टमा चाहिँ पेल्दो रहेछ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो युवावर्ग भनौँ कि जेनजी।
केपी चोर चोर, केपी चोर, चोर, केपी चोर, चोर।
कन्टिन्यू भइरह्यो भने यस्तो आन्दोलन
यसले गर्दाखेरि पोलिटिसियन्सहरूलाई अलिकति अवेर हुन्छ र एट the same time उहाँहरूलाई एउटा डर पनि हुन्छ कि नै पहिलाको जुन जेनेरेसन थियो उहाँहरू जस्तो हामी साइलेन्टली बस्दैनौँ। This is a different generation. हाम्रो माग एन्ड राइट्स पनि एकदम डिफ्रेन्ट छ। पहिलाको जुन अनुसार त्यो जसरी एउटा पोलिटिक्स थियो that's not gonna work हामीलाई, किनभने टाइम अनुसार हाम्रो पोलिसीहरू पनि चेन्ज हुनुपर्छ, हाम्रो लिडरहरू पनि चेन्ज हुनुपर्छ। सधैँभरि एउटै प्रकारको त्यो 3-4 घन्टा बसेर भाषण दिएर मात्रै पोलिटिसियन्स हुँदैन। तपाईँको एजेन्डा के हो, तपाईँले यहाँलाई कसरी नेतृत्व गर्दै हुनुहुन्छ, त्यसमा पनि एकदमै इम्पोर्टेन्स हुन्छ।
जस्तै यो हजुरलाई चाहिँ अहिले यो हाम्रो टिकटकमा युट्युबमा हालिसकेपछि विदेशमा बस्नेहरूले हेर्नुहुन्छ हजुरहरूलाई, उहाँहरूलाई।
केपी ओलीसँग सिङ्गल सिङ्गल खेल्न आएको आज। केपी ओली सिङ्गल च्यालेन्ज होइन, कुलेश्वरमा आऊ। Single single.